हेल्थ एजुकेसनको है त, हेल्थ एजुकेसनको हामीले मेथडको कुरा गरिरहेछौँ है त, मेथडको हामीले कुरा गरिरहेछौँ। र जसमध्ये धेरै हजुरहरूलाई चाहिँ के छ भने अलिकति स्मल ग्रुप मेथडको केही टपिकहरू छ त्यो बढी सोधिराखेको छ होइन। त्यही भएको कारणले हामीले यसको बारेमा डिस्कस गर्यो। अस्ति हामीले के छ भने काउन्सेलिङ इन्टरभ्यूको बारेमा पनि कुरा गर्यो, त्यसपछि प्यानल डिस्कसनको बारेमा कुरा गरिसकेछौँ, डेमोन्स्ट्रेसनको बारेमा कुरा गरिसकेछौँ है त। आज हामी अगाडि कुरा गर्छौँ साथीहरू। प्यानल डिस्कसनमा तपाईँले बुझिसक्नुभयो होइन, यो चाहिँ के छ भने कुनै विषयका विज्ञहरू ठुलो समूहको अगाडि बसेर सम्बन्धित विषय वा समस्यामा छलफल गर्ने कुरा भयो। अब हामी चाहिँ के छ भने कुरा गर्छौँ सिम्पोसियमको बारेमा है त। आज हामी नयाँ कुरा गर्छौँ, सिम्पोसियम के होला त है त। What is called symposium, यो पनि मनमा लाग्दै होला। यसमा के हुन्छ भने सिम्पोसियममा चाहिँ के हुन्छ भने यसमा सहभागीहरूले निर्धारित विषयमा श्रृङ्खलाबद्ध रूपमा पालै पालै छोटकरीमा आफ्नो भनाइ राख्दै जान्छ र अन्त्यमा सभा अध्यक्षले सबैको भनाइलाई समेट्दै सारांश प्रस्तुत गर्छ है त। भनेपछि सिम्पोसियम भनेको एउटा गोष्ठी हो होइन। हामी कति गोष्ठीहरूमा गयो होला, त्यसमा चाहिँ के हुन्छ भने सबैजनाले आफ्नो कुराहरू चाहिँ के छ भने राख्छ। भनेपछि यसमा के हुन्छ भने यस्तो सिम्पोसियम भनेको चाहिँ यस्तो हो जसमा विज्ञहरू केही चाहिँदैन होइन, आफ्नो मनका कुराहरू जति भएको कुराहरू राख्छ। अ सिरिज अफ स्पिचेस भनेपछि चाहिँ के छ भनाइहरूको एउटा समूह होइन, सबैजनाहरूले आफ्नो भनाइ उहाँहरूले राख्नुहुन्छ कुनै टपिकमा। Lecture on a selected topic होइन, लेक्चर केमा हुन्छ, एउटा सेलेक्टेड टपिकमा हुन्छ। जस्तै हजुरले प्यानल डिस्कसनमा के पढ्नुभयो भने एउटा सेलेक्टेड टपिक हुँदैन, सबैजनाले आफ्नो विज्ञता देखाउने हो, आफ्नो जुन जुन टपिकमा नलेज छ त्यसमा। तर सिम्पोसियममा के हुन्छ भने एउटा टपिक हुन्छ, जस्तै मानव कुनै टपिक खोप छ है त, इम्युनाइजेसन छ, अब यसैको बारेमा चाहिँ सबैजनाले भन्नुहुन्छ र लास्टमा गएर चाहिँ के हुन्छ भने लास्टमा गएर चाहिँ जुन अध्यक्ष हुन्छ उहाँले सारांश भनिदिनुहुन्छ। No discussion between speaker and during symposium है, जति पनि सहभागीहरू छ उहाँहरू बिच डिस्कसन हुँदैन। यसमा के हुन्छ, वान वे हुन्छ होइन, उहाँहरूले भनिराख्नुहुन्छ। Question and answer at end है, जहिले पनि चाहिँ के छ बोलिराख्नुहुन्छ र लास्टमा गएर चाहिँ के हुन्छ भने क्वेसन एन्सर हुन्छ। यसमा प्यानल डिस्कसन जस्तो सहभागीहरू बिच दोहोरो छलफल हुँदैन। भनेपछि यो चाहिँ वान वेतिर नै जान्छ, के जान्छ त वान वे कम्युनिकेसनतिर जान्छ, आफ्नो कुरा मात्र एकतर्फी राख्ने हो। त्यो के हो त त्यो। अब वर्कसपहरू पनि छ। वर्कसप भनेको के? वर्कसप भनेको हामी के भन्छौँ त है, वर्कसप भनेको चाहिँ के छ भने a series of meeting usually more than 4 है, चार वा चारभन्दा बढी मिटिङहरू एकै ठाउँमा है, चार वा चारभन्दा बढी है त, चारभन्दा बढी है मिटिङहरू है त, मिटिङहरू बैठकहरू एकैचोटि राख्यो भने है त त्यसलाई के भन्छौँ हामीले, वर्कसप भन्छौँ है त। के भन्छौँ त, वर्कसप है। अब total workshop may be divided into smaller group होइन, टोटल ग्रुपले केमा गरेको छ, एउटा स्मलर ग्रुपमा गरेको छ भने है त। अब will choose a chair person, यसमा चाहिँ के हुन्छ भने चेयर पर्सन र एउटा रेकर्डर चाहिँ छनौट हुन्छ। भनेपछि चाहिँ के छ भने एउटा चेयर पर्सन भयो र एउटा चाहिँ के छ भने रेकर्डर हुन्छ। र यसमा मेन याद गर्नु पर्यो, तपाईँलाई सोध्ने भनेको त यही हो नि त होइन। A series of meeting more than 4 is called workshop symposium भने बुझिन्छ है त। ल अब अलिकति गाह्रो कुराहरू सक्यो। अब एउटा चाहिँ बज सेसन भनेर सुन्छ होइन। बज सेसन भनेको चाहिँ के छ, it is a brief meeting of few people 10 to 12 to bring quick idea and help the group of make decision होइन। कहिलेकाहीँ हामी भन्छौँ नि त होइन, ल बज सेसन गर्नु पर्यो, अनि चाहिँ यसमा चाहिँ के हुन्छ भने 10देखि 12 जनाले है त, 10देखि 12 जनाले चाहिँ के छ भने आफ्नो आइडियाहरू होइन, आयो एकदमै फटाफट आइडिया, ल मैले यो प्लान गर्दैछु, यो दिनुहोस् यो दिनुहोस् है, तपाईँले भन्नुहोस् त आफ्नो आइडिया दिनुहोस् है, छिटो दिइहाल्नुहोस् दिइहाल्नु भनेर यस्ता कुराहरू गऱ्यो भने त्यसलाई बज सेसन भनिन्छ। The whole group will be divided into small buzz group to buzz together about a problem and produce some idea.
सबै व्यक्तिहरूलाई एउटा ग्रुपमा डिभाइड गरिएको छ, सानो सानो ग्रुपमा, र उहाँहरूले ल एउटा चाहिँ के छ भने जस्तै हामीले कहिलेकाहीँ हुन्छ नि त तालिम गोष्ठीहरूमा जान्छौँ भने एउटा टपिक दिइदिन्छ चार चारजनाको, ल तपाईँहरूले यसको बारेमा लेख्नु, त्यसपछि लास्टमा छिटो छिटो आइडियाहरू आयो भने त्यसलाई कम्बाइन गरेर के गर्छौँ, एउटा प्रेजेन्टेसन गर्छौँ, त्यो बज सेसन हो है त। अब यो सोध्दैन, हजुरलाई सोध्ने भनेको है यो चाहिँ कि डेमोन्स्ट्रेसन हामीले पढिसक्यो, रोल प्लेको कुरा गर्छु है त आज। रोल प्ले भनेको नावैबाट चाहिँ के छ भने रोल प्ले होइन, ड्रामा। अब रोल प्ले भनेको के होला त है त? रोल प्ले भनेको कुनै पनि व्यक्तिहरूले कुनै कल्पित घटनाहरूलाई लिएर आफ्नो ज्ञान, विचार तथा अनुभवलाई होइन एउटा चाहिँ के छ भने कल्पना गर्ने किसिमले सम्झेर बिना अभ्यास स्वतः गर्ने अभिनयलाई के भनिन्छ? रोल प्ले होइन। जस्तै तपाईँले चाहिँ के सिम्पलमा चाहिँ के छ रोल प्ले गर्दाखेरि हामीले चाहिँ के गरिरहेछौँ भने जस्तै कुनै घटनाहरू भयो त्यसैले सम्झेर एउटा इमेजिन गरेर होइन, इमेजिन गरेर चाहिँ के छ भने रोल प्ले गरिन्छ होइन। इमेजिन गर्यो र त्यो घटनाहरूलाई चाहिँ व्यक्तिहरूको बिचमा सुनाइयो, आफ्नो त्यो कुरालाई हामीले के भन्छौँ? रोल प्ले भन्छौँ है त। के भन्छौँ त? Role play. जस्तै उहिले हामीले एउटा के भनिरहेको हुन्छ भने उहिले एउटा सुन्तली थियो रे र त्यो सुन्तली रे चाहिँ के छ भने स्वास्थ्य चौकीमा गएर आइरन चक्की पनि खाँदैन, चेक पनि गराउँदैन होइन। अनि त्यसको कारणले त्यसलाई चाहिँ के छ भने धेरै रक्तस्राव भयो होइन डेलिभरीको बेलामा, अनि त्यसको देहान्त भयो भने एउटा चाहिँ के छ भने त्यो कुनै घटनाहरू भयो, त्यो घटनाहरूलाई तपाईँले चाहिँ अनुभव सेयर गर्नु, त्यो के हो त? रोल प्ले भयो होइन। जस्तै हामीले जति पनि स्वास्थ्यकर्मीहरू छौँ, जति पनि छौँ भने एउटा रोल प्ले गरिरहेको छ। यो भनेको सिम्पल भाषामा हामी नाटक भन्छौँ होइन। ड्रामामा के देखाउँछ होइन, एउटा देखाउँछ नि त, यो एउटा नाटकको रूपमा स्वास्थ्य शिक्षा दिँदा बढी प्रभावकारी हुनुका साथै श्रोता तथा दर्शकहरूलाई मनोरञ्जनात्मक होइन। जस्तै जुनको नाटक जस्तै सुन्तलीको दियो भने एउटा सुन्तली बन्ने, एकजनाले चाहिँ डाक्टर बन्ने, अनि त्यस्तो दियो भने अब सबैभन्दा बढी रोल प्ले होइन, सबैभन्दा बढी चाहिँ के छ विद्यालय उमेरका केटाकेटीहरूलाई स्वास्थ्य स्कुल हेल्थमा है त, स्कुल हेल्थ प्रोग्राम चलाउँदाखेरि स्कुल चिल्ड्रेनहरूलाई, स्कुल विद्यालयमा जाने बालबालिकाहरूलाई स्वास्थ्य शिक्षा दिनु छ भने, स्कुल हेल्थ एजुकेसन दिनु छ भने सबैभन्दा कुन इफेक्टिभ मानिन्छ, सबैभन्दा राम्रो कुन मेथड मानिन्छ रे? सबैभन्दा राम्रो रोल प्ले मानिन्छ। हजुरलाई इम्पोर्टेन्ट क्वेसन यही नै छ। अब यसमा चाहिँ के छ भने है, रोल प्लेमा एउटा यो इम्पोर्टेन्ट छ। रोल प्लेमा कतिजना त्यो पात्र हुन्छ र कतिजना चाहिँ के छ भने दर्शकहरू हुनुपर्छ है। कम्तीमा 5जना चाहिँ के हुनु पर्यो, क्यारेक्टर हुनु पर्यो र 5 तिहाई 15, यसो सम्झेर 5 5 छ नि त, 15जना के हुनुपर्छ त, 15जना चाहिँ के हुनु पर्यो, दर्शकहरू हुनु पर्यो। बल्ल चाहिँ रोल प्ले राम्रो हुन्छ, इफेक्टिभ है। र यो चाहिँ आइडियल साइज, अब यति त कम्तीमा हुनु पर्यो, तर यसको चाहिँ के आइडियल साइज अफ ग्रुप यो चाहिँ के छ भने म्याक्सिमम 25 जनासम्म राख्न सकिन्छ है त। Audience not passive, discussion on problem at least है त। अडियन्सहरू चाहिँ के छ भने प्यासिभ हुनु हुँदैन। डिस्कसन चाहिँ के छ भने यसमा चाहिँ गर्यो, अब लास्टमा चाहिँ प्रब्लमहरूको डिस्कसन यसमा पनि आउँछ, किनभने सुरुहरूमा चाहिँ के हुन्छ ड्रामाहरू हेर्नुहुन्छ, फिल्महरू हेर्दै हेर्दै जान्छ, जब फिल्मको इन्ड हुन्छ अनि बल्ल थाहा हुन्छ ओहो यो टपिकमा रहेको छ त है त। ब्रेन स्टर्मिङ भनेको दिमाग खियाउने भन्छ होइन, होइन भन्छ नि। ल तपाईँ भन्नुहोस् त यो कति हुन्छ? तपाईँले चाहिँ के छ भने तपाईँ आफ्नो ब्रेनलाई चाहिँ के छ भने खुवाउने, मस्तिष्क चाहिँ के छ ब्रेन स्टर्मिङ भनेको यो विधिमा कुनै व्यक्ति वा समूहलाई कुनै समस्या दिइन्छ र सो समस्या बारेमा विचार, तर्क वा अभिव्यक्ति प्रस्तुत गर्न लगाएर उक्त समस्याहरू समाधान गर्नको उपाय अपनाइन्छ, त्यो भनेको ब्रेन स्टर्मिङ हो। यो सबै के को इक्जाम्पल हो? सबै चाहिँ इक्जाम्पल हो स्मल ग्रुप मेथडको है त। ल स्मल ग्रुप मेथडमा हजुरहरूले मुख्य गरेर यति पढे पनि एउटा इम्पोर्टेन्ट डेमोन्स्ट्रेसन सम्झिनु होला, एउटा प्यानल डिस्कसन, सिम्पोसियम, रोल प्ले है त। यो चारवटा हजुरहरूले भिडियोबाट हेरेर पढ्नुहोला। अब हामी कुरा गर्छौँ साथीहरू, मास मेथडको कुरा गर्छौँ है त। मास मेथडमा हामीले यम बराबर सेल पढेको थियो होइन, नेपालमा चल्छ एम सेल, एन सेल अनि हेल्थ एजुकेसनमा चल्छ एम सेल। भने मास मेथडमा पढ्ने भनेको एउटा क्याम्पेन भयो, अर्को चाहिँ के छ एक्जिबिसन, र अर्को हामीले के भनेको थियो लेक्चर। यो तिनवटा मेथड चाहिँ के हुन्छ, जसमा चाहिँ के हुन्छ भने यो जति पनि छ मास मेथडमा कम्युनिकेसन के हुन्छ, वान वे कम्युनिकेसन हुन्छ। के हुन्छ अरे यसमा चाहिँ वान वे कम्युनिकेसन हुन्छ, किनभने एकातिर नै बोल्ने हो, त्यही भएर यसमा वान वे कम्युनिकेसन हुन्छ। र मास मेथडमा चाहिँ हामीले तिनवटा कुराहरू यहाँ पढि पनि सक्यौँ, सेल होइन, यो तिनवटा इक्जाम्पल हजुरहरूले एकदमै याद राख्नु। अब लेक्चर के हो त है त, थोरै लेक्चरहरूको बारेमा बुझौँ। लेक्चर के होला त है, भाषण विधि भन्छ होइन। भाषण त सुन्नुभएछ होइन, भनिन्छ नि होइन, लेक्चर है त। अब सुन्नुभएछ होइन, अहिले भनाइ पनि छ होइन, खाना राम्रो पोषणले होइन, के भन्छ अरे, खाना राम्रो पोषणले, स्तनपान राम्रो केले, स्तनपान राम्रो है त आसनले, पोषणले आसनले, र नेता राम्रो भाषणले है त, नेता राम्रो भाषणले। भनेपछि अब भाषणको कुरा गर, लेक्चर भन्ने बित्तिकै चाहिँ के छ भने एउटा लिडरको कुरा हामी गर्छौँ। त्यो लिडर अहिले चुनावमा लडिरहेको नेता पनि हुनसक्छ, अथवा हामीले कुनै चाहिँ के छ भने संस्थामा कुनै कार्यक्रमहरू गरिरहेछौँ भने त्यहाँ लेक्चर दिनुपर्ने हुनसक्छ होइन। त्यो चाहिँ के छ भने यो भन्छौँ भाषण विधि भन्छ। लेक्चर भनेको ओरल प्रेजेन्टेसन होइन, मौखिक भाषण दिने हो। Information idea by person to a large group of people. के गर्छ भने लेक्चर भनेको मास मेथड हो। के हो त, मास मेथड हो, जसमा चाहिँ के गरिन्छ भने साथीहरू धेरै व्यक्तिहरूलाई, केलाई रे, मास अफ पिपुलहरूलाई चाहिँ के छ भने दिन्छ होइन, इन्फर्मेसनहरू दिन्छ। के दिन्छ? इन्फर्मेसनहरू दिन्छ। And generally in face to face situation in the particular. Generally के हुन्छ यसमा लेक्चर दिँदाखेरि फेस टु फेस हुन्छ, तर कम्युनिकेसन हेर्दाखेरि वान वे हुन्छ होइन, एका बोल्ने मात्र हुन्छ होइन, एकजना लिडरले मात्र बोल्ने हुन्छ, अरूजना चाहिँ के हुन्छ मात्र लिसनर हुन्छ है त, वान वे हुन्छ है त, वान वे कम्युनिकेसन हुन्छ। भनेपछि मासलाई दिने कुरा भयो है त, मासलाई दिने हो। अब यसमा चाहिँ वान वे कम्युनिकेसन बढी एप्लाई हुन्छ। So there is a no interpersonal interaction. त्यही भएर व्यक्ति व्यक्ति बिच यसमा चाहिँ सम्पर्क हुँदैन, किनभने वान वे भएको कारणले व्यक्ति व्यक्ति बिच त हुने कुरै भएन होइन, त्यो स्पिकर अडियन्स बिच चाहिँ के हुन्छ भने सम्पर्क हुँदैन। अब यसमा चाहिँ कम्तीमा ग्रुप साइज के हुनु पर्यो भने कम्तीमा 30 भन्दा बढी हुनु पर्यो व्यक्तिहरू लेक्चरमा जाँदाखेरि है। मिनी लेक्चर है, मिनी लेक्चर भनेको चाहिँ के छ भने अब यसमा चाहिँ के छ भने हामी सानो विधिहरू भन्छ होइन। मिनी लेक्चरमा चाहिँ के हुन्छ भने समय ड्युरेसन 15 मिनटभन्दा कम लेक्चर दियो भने मिनी लेक्चरमा जान्छ र त्यसमा अडियन्स 30 भन्दा कम हुन्छ है त। सिधै लेक्चर भन्यो भने यसमा चाहिँ के हुन्छ भने व्यक्ति 30 भन्दा बढी हुनु पर्यो है त। अनि 15 मिनट यो चाहिँ के छ भने 15 देखि 20 मिनट त्यसमा चाहिँ कम्तीमा हुनु पर्यो। र मिनी लेक्चरमा चाहिँ के छ भने एकदमै चाहिँ के हुन्छ ड्युरेसन हेर्दाखेरि 5 देखि 15 मिनटको हुन्छ, हामीले 5 मिनट मात्र लिइराखेको हुन्छ है त। त्यही अडियन्सको फरक छ, 30 भन्दा कम हुनुभयो र टाइम ड्युरेसन एकदमै कम हुन्छ है। मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ होइन, एकदमै सबैको इक्जाम्पलमा।
अब हामी अगाडि बढ्छौँ। अब हामीले यसमा कुरा गर्दाखेरि चाहिँ के छ भने हजुरहरूलाई धेरै इक्जाम्पलहरू अस्ति देखाएको हो होइन। स्मल ग्रुप मेथडमा के पर्छ त्यो सबै इक्जाम्पलहरू मध्ये मेनली याद गर्नुपर्ने चाहिँ के छ भने इन्डिभिजुअल मेथडमा दुईटा एकदमै इम्पोर्टेन्ट छ होइन। इन्डिभिजुअल मेथडमा दुईटा हजुरले एकदमै यादै गर्नुपर्ने भयो होइन। त्यसपछि हामीले चाहिँ के छ भने त्यसमा इन्टरभ्यू र काउन्सेलिङ याद गर्नुहोला होइन। त्यसपछि मास मेथडमा हामीले चाहिँ के छ भने तिनवटा लेक्चर, एक्जिबिसन होइन र क्याम्पेन याद गर्छौँ है त। के गर्छौँ त? क्याम्पेन याद गर्छौँ। अब यसमा बाँकी सबै केमा हाल्नु होला? स्मल ग्रुप मेथडमा है त। हर्षजी, भनेपछि मिनी लेक्चर केमा गर्नुहुन्छ? स्मल ग्रुप मेथडमा है त। त्यो स्मल ग्रुप मेथडको भयो मिनी लेक्चर, छोटो भाषण विधि भन्छौँ होइन। भनेपछि त्यो स्मल ग्रुप मेथडमा हो। यो बाहेक सबै स्मल ग्रुप मेथडमा। तिनवटा तिनवटा मात्रै इक्जाम्पल याद गर्नुहोस्। अब हामीले के कुरा गर्दैछौँ भने लेक्चरको बारेमा कुरा गर्दैछौँ होइन। लेक्चरमा कुरा गर्दाखेरि चाहिँ के छ भने है, लेक्चरमा लेक्चर भनेको चाहिँ वान वे हो होइन, वान वे हो। र यसमा चाहिँ के हुन्छ भने यो अडियन्सहरूको कुरा गर्दाखेरि 30, यो चाहिँ के छ भने should be होइन, यो चाहिँ के छ भने यसमा 30सम्म होइन, लेस देन 30सम्म हुन्छ ग्रुप साइजको कुरा गर्दाखेरि। र टाइम ड्युरेसन चाहिँ 15देखि 20 मिनटसम्म कमैमा हुन्छ है। र मिनी लेक्चरको कुरा गर्दाखेरि होइन, मिनी लेक्चरको कुरा गर्दाखेरि मिनी लेक्चरमा यो चाहिँ ग्रुपै चेन्ज भयो, स्मल ग्रुप मेथडमा पर्छ, स्मल ग्रुप मेथडमा पर्छ है। र यसमा अडियन्सको कुरा गर्दाखेरि होइन 15देखि 30जना अडियन्स हुन्छ, 15 भए पनि एकदमै थोरै हुन्छ। र टाइम ड्युरेसन भनेको 5देखि 15 मिनटसम्म। ल, अब अगाडि बढ्छौँ। यो हामीले यसको बारेमा गर्यो। अब जस्तै lecture method can be made more than effective by combine. Lecture हामी गरिरहेछौँ भने हामीले चाहिँ के छ भने फ्लिप चार्टहरू हेराएर, यो चाहिँ केही स्पेसिमेनहरू हेराएर त्यसलाई अझै इफेक्टिभ बनाउन सक्छ होइन। लेक्चर गर्छ भने नि त यो हामीले वान वे बोल्नु छ। अब यो छ, यो माने केही कुराहरू हेराउनु पर्यो भने जस्तै हामीले मानव एउटा चाहिँ मुटुको बारेमा लेक्चर दिनु पर्यो होइन, एमआई हार्ट डिजिजको त एमआई अब मुटु रोग कसरी हुन्छ फोटोसोटोहरू हेराएर गऱ्यो भने त्यो धेरै राम्रो मानिन्छ नि त। त्यही भएर अब लेक्चर भयो। एक्जिबिसन के हो त? प्रदर्शनी भन्छौँ होइन। यसलाई सर्टकटमा मेला पनि भन्न मिल्यो होइन। प्रदर्शनी भनेको मेला भन्छौँ नि त हामीले, मेला दिलोका होइन। भनेपछि चाहिँ के छ भने मेला लाग्छ, धेरै भिडभाड भएको ठाउँहरू हुन्छ र त्यहाँ चाहिँ केही कुराहरू देखाउँछ। एक्जिबिसन भनेको it is a systematic and meaningful display of educational material with an intentional to educate large number of people within a limited period of time and particular place। भनेको चाहिँ के छ भने धेरै व्यक्तिहरूलाई के छ रे, एक्जिबिसन भनेको प्रदर्शनी देखाउने हो होइन। धेरै व्यक्तिहरूलाई चाहिँ कुनै पनि वस्तुको बारेमा, जस्तै तपाईँले एउटा फिल्म हेर्नुभएछ, एउटा फिल्म टोयलेट छ है त, टोयलेट छ होइन, र त्यसमा चाहिँ के हुन्छ भने एउटा एक्जिबिसन हुन्छ होइन। अक्षय कुमारले त्यहाँ चाहिँ के छ भने प्याड कसरी, सेनेटरी प्याड कसरी बनाउने हातले भनेर धेरै मास व्यक्तिहरूको बारे त्यहाँ गएर चाहिँ एक्जिबिट गर्छ होइन। त्यहाँ गएर भनेपछि चाहिँ के छ, अमेरिकामा गएर त्यो गर्छ। अनि त्यो देखाएको धेरै व्यक्तिहरूको बारेमा चाहिँ देखायो भने त्यो के हो त? एक्जिबिसन हो होइन। लार्ज व्यक्तिहरूमा देखायो, थोरै व्यक्तिहरूमा देखायो भने त्यो रोल प्ले हुन जान्छ। धेरै व्यक्तिहरूमा देखायो भने के, थोरै व्यक्तिहरूमा देखायो भने रोल प्ले वा डेमोन्स्ट्रेसन हुन जान्छ। धेरै व्यक्तिहरूमा देखायो भने त्यो एक्जिबिसन। र एक्जिबिसन Exhibition constitute the use of different teaching material हैन। यसमा चाहिँ विभिन्न टिचिङ मेटेरियलहरू हामीले के छ भने यसमा युज गर्न सक्छौँ र एक्सप्लेन पोइन्ट अफ टिचिङ हैन। जस्तै हामीले के के एक्जिबिसन गर्यो भने हामीले चाहिँ के के युज गर्न सक्छौँ, पोस्टरहरू युज गर्न सक्छौँ, चार्टहरू युज गर्न सक्छौँ, ग्राफहरू चेन्ज गर्न सक्छौँ है त। अब थोरै हामीले कुरा गर्छौँ है। यो सक्यो है त, मेथडहरू सक्यो। मेथडहरूबाट तपाईँहरूले चाहिँ के छ भने सबै मेथडहरू धेरै सोध्दैन। अब हामीले मेथड पढिसकेपछि अब कुरा गर्छौँ मिडियाको बारेमा है त। मेथड बुझ्नुभयो यहाँसम्म?
हजुर सर, बुझिरहेको छु सर।
किनभने योभन्दा अगाडिको क्लासमा हजुरहरूले कतै नपढ्नु भयो होला, अलिकति यो सबैको बारेमा अलिकति डिटेल छ यसमा, त्यही भएर मेन मेन कुराहरूले ध्यान दिनु होला। यसमा बढी सोध्ने भनेको क्वेसन होइन, एमसिक्यू बढी सोध्छ र हजुरहरूलाई चाहिँ थ्योरीमा सोध्यो भने write about method of health education दियो भने सबै मेथडको बारेमा दुई दुई लाइन मात्र मेन मेन कुराहरू लेखिदिनु होला है त। बुझ्नु भएछ यहाँसम्म?
एकदम सर, राम्रोसँग बुझिरहेको छु सर।
ल, अब हामी अब अझ चाहिँ के छ भने अलि मेथड भयो हेल्थ, मैले अस्ति नै भनेको मेथड सोधिरहेछ कि मिडिया सोधिरहेछ है त। त्यही भएर मेथड र मिडियामा फरक छ। मिडिया भनेको कुनै कुनै माध्यम हो होइन, त्यो चाहिँ के छ भने कुनै पनि चाहिँ हामीले चाहिँ के छ भने सञ्चार माध्यमहरूलाई के भन्छौँ हामी, मिडिया भन्छौँ होइन, सञ्चार। अब मिडिया अफ हेल्थ एजुकेसन हेर्दाखेरि स्वास्थ्य शिक्षा दिनको लागि चाहिँ के छ भने मिडिया कतिवटा छ, तिनवटा छ है त। मिडिया एउटा मिडिया भयो अडियो भनेको बोल्ने। अहिले म चाहिँ कुन मिडिया युज गरिरहेछु, अडियो भिजुअल छ, बोली पनि रहेछु देखाइ पनि राखेको छु। अर्को चाहिँ भिजुअल मात्र हेराउने, आवाज नआउने हेर्ने। अडियोमा मात्र बोल्ने, जस्तै रेडियो, रेडियो नेपाल बिहान 6 बजेको समाचारमा यहाँहरूलाई स्वागत छ भन्छ, अनि नेपालभरिले रेडियो सुन्छ होइन। रेडियोमा के हुन्छ, बोलेको बोले हुन्छ है त। अब भिजुअल भनेको मात्र हेर्ने, जस्तै पोस्टरहरू हुन्छ लगाएको हुन्छ, ब्यानरहरू, अब के हुन्छ त्यो मात्र हेर्नु, बोल्दै बोल्दैन। अर्को चाहिँ के हुन्छ, अडियो भिजुअल, बोलेगा भी और देखाएगा भी होइन। अडियो भिजुअल भनेको टेलिभिजन, जस्तै हामी टिभी हेरिरहेछौँ त्यो अडियो भिजुअल भयो होइन। के भयो त, अडियो भिजुअल। जस्तै अहिले मैले स्लाइडहरूले बोली पनि राखेको छु, देखाइ पनि राखेको छु होइन। अब हामीले सबैभन्दा इक्जाम्पलहरू अडियो, यो मिडियालाई के भन्छ अरे, एड भन्छ, एड भन्छ नि, एड दिनु पर्यो है त, प्रचार दिनु पर्यो। एड भनेको मिडिया हो, के त, अडियो मिडिया भने एड भनेको त्यो माध्यम। अब अडियो अन्तर्गत के पर्छ, रेडियो। एउटा रेडियो याद गर्नु होला, यो रेडियो भनेको मोस्ट होइन, most popular media in Nepal है, most popular media in Nepal है। नेपालको लागि कुन मिडिया एकदमै पपुलर छ वा राम्रो मानिन्छ भने यो उकालो ओह्रालो होइन, तराई पहाड हिमाल चारैतिर रेडियो नेपाल बजिन्छ। टेप रेकर्डर होइन, टेप रेकर्डरहरू होइन, त्यसमा रेकर्ड गर्ने क्यासेटहरूबाट होइन, क्यासेटहरूबाट चाहिँ के छ, क्यासेट पहिला बज्थ्यो नि, पहिला हेर्नुहुन्थ्यो, पहिला जमानामा टेप रेकर्डरहरूमा त्यो बज्ने हुन्थ्यो। माइकिङ होइन, माइकिङ सबैभन्दा राम्रो के छ भने महामारीको लागि राम्रो मानिन्छ। इपिडेमिकहरू भयो, कतै डिजास्टरहरू भयो भने, डिजास्टरहरू आयो भने त्यसको लागि सबैभन्दा बेस्ट मिडिया के हो, माइकिङ हो है त। किनभने सबैभन्दा बेस्ट मिडिया माइकिङ हो। बोल्छौ कोरोना आएको बेला त्यो है सबैजना घरबाट ननिस्नु, मास्क लगाउनु, हात धोएर खानुहोस् होइन भनेर पछि चाहिँ के छ भने यो माइकिङ बोलिदियो भने डराउँछ नि त। अब भिजुअल, भिजुअल भनेको मात्र हेर्ने है त। जस्तै फ्लिप चार्ट, न्युज पेपर पढिरहेछु होइन, अहिले चाहिँ के छ भने फास्ट है, यो चाहिँ के छ भने है यो न्युज पेपरलाई ओल्डेस्ट मिडिया भनेर भन्छ के त, ओल्डेस्ट मिडिया, सबभन्दा ओल्डेस्ट मिडिया, ओल्डेस्ट मिडिया के हो त, न्युज पेपर, ओल्डेस्ट मिडिया। पोस्टरहरू भयो, पम्पलेटहरू भयो है, यसको चाहिँ कस्तो कस्तो हुन्छ हजुरले उस नेट पनि सर्च गर्नु होला, मजाले भेटिन्छ।
फ्ल्यास कार्डहरू भयो है त, फ्ल्यास कार्ड, बुलेटिन बोर्डहरू, फ्यानल ग्राफहरू भयो। अडियो भिजुअल अन्तर्गत एउटा टेलिभिजन सबैभन्दा मोस्ट इफेक्टिभ हैन, इफेक्टिभ पोटेन्ट मिडिया। तिनवटा क्वेसन त बढी important, media for health education. Health education दिने के लिए सबसे अच्छा मीडिया के हो त? टेलिभिजन नै हो है त। टेलिभिजन, सिनेमाहरू भयो, हामी फिल्महरू हेर्न जान्छौँ। अब कस्ता कस्ता क्वेसन सोध्छ यहाँ अलरेडी छ ल, ठिक छ। सबैभन्दा best media for health education दिनको लागि के लगाउनुहुन्छ हजुरहरूले? Television. The best media for health education Nepal, Nepal भन्ने बित्तिकै के लगाइदिनु होला? Radio, radio Nepal. Television is a most popular media, popular media यही हो होइन, केही नेपाल दिएको छैन नि यसमा। इन्टरनेट भनेको फास्ट ग्रोइङ मिडिया हो। इन्टरनेट के रहेको छ रे? सबैभन्दा फास्ट ग्रोइङ मिडिया के हो त? इन्टरनेट हो। अहिलेको जुनमा त के छ? इन्टरनेटै हो होइन। इन्टरनेट भएन भने त मान्छे बौला हुन्छ जस्तो छ अहिलेको अवस्थामा। हजुर हुम्लाबाट जुम्लाबाट जोड्नु भएछ भने अहिले चाहिँ कम्युनिकेसनको सबैभन्दा होइन राम्रो माध्यम के भइसकेछ? यो नेट। फ्ल्यास कार्डहरू are effective for illiterate होइन, हेराउन सक्छ नि त फ्ल्यास कार्डहरूमा। फ्ल्यास कार्डहरूमा हामीले हेराउन सक्छौँ होइन। जस्तो महिला स्वयंसेविकाहरूले चाहिँ पानाहरू पल्टाएर पल्टाएर हेराउनुहुन्छ भने नपढेको व्यक्तिहरूको लागि एकदमै राम्रो छ, फोटोसोटोहरू हुन्छ। अब हामी एउटा कुरा गरौँ, नर्मल पोस्टरको साइज नर्मल कति हुनुपर्छ? 2 बाई 3 को पोस्टर हुनुपर्छ। पोस्टरहरू बनाउँछ नि त पोस्टरहरू, अनि अथवा यसलाई सेन्टिमिटरमा हेर्ने हो भने 60 इन्टु 60 है। उसको चाहिँ के छ भने यो चाहिँ के छ भने यताको चाहिँ 60, यो पनि 60, सबै 60 60 को बनायो भने चाहिँ के छ भने 60, यो 60 बाई 60, यो एकदमै इम्पोर्टेन्ट छ है साइज, पोस्टरको साइज। पोस्टर बनाउँदा मुख्य के के कुराहरू राख्नुपर्छ? चारवटा कुराहरू राख्नुपर्छ है पोस्टरमा। अहिले क्लासमा धेरैजना लागिरहेछ, अब होली लागिछ, भोलि छ होली होइन उतातिर। अब हामीले पोस्टरमा के के कुरा, एउटा शीर्षक राख, क्याप्सन भन्छ के अरे, शीर्षक हुनु पर्यो नि त पोस्टरको। अर्को चाहिँ के हुनु, पिक्चर त्यसमा भयो भने धेरै राम्रो मानिन्छ। अर्को म्यासेज, लोगोहरू भयो भने यति बाई यतिको पोस्टर हामीले भनिरहेको हुन्छ नि त होइन। मैले एउटा हेराउँदैछु हजुरहरूलाई। यहाँ पोस्टरहरूको हेर्दाखेरि जस्तै मैले एउटा युट्युबमा तपाईँलाई हेराएँ पोस्टर होइन, जस्तै यहाँ पोस्टर छ है त, हेर्नु त पोस्टरहरू देखाएको छ। यसमा कस्तो इन्फर्मेसन छ हेर्नु त सबैजनाले, हेर्नु त यो सबै पोस्टरहरू है त, 60 बाई 60 को पोस्टरहरू। जस्तै यहाँ छ हेल्थ टिप्स टपिक भयो र त्यसको बारेमा सबै दिएको छैन। पोस्टरहरू यस्तै यस्तै बनाइन्छ है त। हेल्थ रिलेटेड पोस्टरहरू भयो, सिम्पल अरूको पनि हेर्न सक्छौँ हामीले। थोरै मैले सबै हेराइदिइरहेछु होइन। पोस्ट तपाईँले पनि सर्च गरेर हेर्नु होला। अब जस्तै यहाँ फिल्मको पोस्टरहरू त सबैजनाले हेर्नुभएछ होइन, फिल्ममा त बढी युज हुने भनेको फिल्मैमा पोस्टरहरू। पोस्टर यस्तो हुने भयो है। पम्पलेट कस्तो हुन्छ होइन, लिफलेट पम्पलेट यस्तो हुन्छ है त। हेर्नु यो पम्पलेटहरू छपाउँछ नि कोचिङवालाहरूले, अनि त्यो फोल्डिङ टाइपको हुन्छ क्या पम्पलेट। हेर्नु त यो फोल्ड गर्न मिल्छ, त्यो भनेको पम्पलेट हो है त। पम्पलेट चाहिँ के छ यहाँ फोल्डिङ टाइपको पम्पलेट यहाँ हेर्नुहुन्छ, यसलाई हेर्नु त 1 2 3 तीनवटा पार्ट छ होइन। यहाँ हेर्दाखेरि यहाँ छैन। अब यो यसलाई फोल्ड गर्न मिल्छ कि मिल्दैन? मजाले फोल्ड गर्न मिल्यो, यसलाई गर्न मिल्यो होइन। यो चाहिँ के छ भने पम्पलेट भनेको एउटा फोल्ड लिफलेट टाइपको हुन्छ र फोल्डिङ पम्पलेट भयो है त। पोस्टर पनि हेर्नुभयो। फ्लिप चार्ट हेर्नु त कस्तो छ, ल यस्तो हुन्छ है फ्लिप चार्ट। यो हेर्नुपर्छ है, हेर्नु यो बढी चाहिँ के छ भने महिला स्वास्थ्य हाम्रो स्वास्थ्य संस्थाहरूमा आउने हुन्छ नि त बढी फ्लिप चार्टहरू। ल यसरी चाहिँ के छ भने हामीले पढ्दाखेरि चाहिँ के छ भने त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ, कहाँ कहाँ कुन कुन कुराहरू कस्तो हुन्छ अलिकति नलेज पनि लिनुपर्छ, इक्जामैको भ्यूले होइन, चिन्नु पनि पर्छ नि त कस्तो हुन्छ। ल अब पम्पलेट हेरिसक्नुभयो हजुरले, पम्पलेट कस्तो थियो होइन। अब अर्को यो चाहिँ भयो, अब पम्पलेटमा बढीमा 4वटा पाना हुनुपर्छ होइन। पम्पलेट त भर्खरै हेर्नुभयो, यस्तो चाहिँ पानाहरू 4वटा हुनुपर्छ। र फ्लिप चार्टमा कतिवटा हुनुपर्छ? फ्लिप चार्ट महिला स्वास्थ्य स्वयंसेविकाहरूले एफसिएचबीहरूले चाहे हाम्रो स्वास्थ्य संस्थाहरूमा हुन्छ नि त्यो, यो हामीले हेराएपछि एक पाना दुई पाना त्यो फ्लिप चार्ट हो है त। फ्लिप चार्टको आकार साधारणतया 12 बाई 15 को हुन्छ। के हुन्छ त? त्यो हुन्छ।
A3 paper size जस्तो हुन्छ नि सर।
दिएको छ भने निमोनिक्स दिएछ हजुरहरूलाई है त। हामीले चाहिँ के छ भने यो चाहिँ के छ भने यो दिएको छ एउटा प्रोसिड मोडेल होइन। एउटा चाहिँ के छ भने प्रेसिडी प्रोसिड मोडल केसँग रिलेटेड छ भने हेल्थ एजुकेसनसँग छ। पीबाट के भयो? प्रिडिस्पोजिङ, आरबाट रिइन्फोर्सिङ, ईबाट इनेबलिङ, सीबाट कज के को लागि हो, ईबाट एजुकेसन, डीबाट डिस्कस, ईबाट इभ्यालुएसन होइन। कहिलेकाहीँ सोध्न सक्छ प्रेसिडीमा। अर्को चाहिँ के छ भने प्रोसेडको चाहिँ पीबाट पोलिसी होइन, रेगुलेटरी अर्गनाइजेसन होइन। यो चाहिँ के छ भने हेल्थ एजुकेसनको प्लानिङ गर्दाखेरि सबै कुराहरूलाई ध्यान दिनुपर्छ भने। अब हामीले चाहिँ के छ भने यो मेथड एन्ड मिडिया सकिसक्यो है त। अब थोरै हामीले कम्युनिकेसनको बारेमा पढ्छु आज। मेथड एन्ड मिडिया एकदमै सजिलो छ, योभन्दा इम्पोर्टेन्ट हजुरहरूलाई के छ भने कम्युनिकेसन इम्पोर्टेन्ट छ है त। यहाँसम्म केही समस्या छ भने होला, भने च्याट बक्समा लेख्नु होला।
छैन सर।
यसो गर्नु होला है, कति यो सबैजनाको नाम आयो होला नि कोशी र गण्डकीमा हजुरहरूले इक्जाम दिएको। अब हामी कम्युनिकेसन सुरु गर्छौँ। कम्युनिकेसन के होला है त, शब्दबाट नै थाहा हुन्छ। कम्युनिकेसन भनेको दुई व्यक्तिबीचको कुराकानी होइन, एकअर्कासँग भएको चाहिँ के छ भने सन्देश सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा पठाउने है त। अब अर्को टपिक छ कम्युनिकेसन। ओके, अब हामी सञ्चारको बारेमा कुरा गर्छौँ। धेरै नै इम्पोर्टेन्ट छ, किनभने मेथड किन पढाइदियो भने यसमा आउँछ है त। केही छैन है त। हर्षजी ट्राई गर्नु होला, don't worry. अब हामीले कम्युनिकेसनको कुरा गर्छौँ है त। कम्युनिकेसन भन्ने शब्दले के भन्छ भने कुनै पनि होइन व्यक्तिबीच, समुदायबीच होइन, अथवा चाहिँ कुनै पनि होइन हामीले चाहिँ के छ भने एक्सचेन्ज अफ आइडिया, आफूसँग भएको आइडिया जानकारी हैन, नलेज र इन्फर्मेसनहरू कुनै माध्यमबाट, कुनै मिडिया थ्रु हैन, कुनै माध्यमद्वारा हैन, किनभने कम्युनिकेसन गर्नको लागि त मिडिया एकदमै जरुरी छ, कुनै माध्यमबाट सेयर गरिन्छ भने that is called communication. कम्युनिकेसनको 1 मार्कको डेफिनेसन यही लेख्नु होला हजुरहरूले। Communication is the process of sharing हैन, सेयरिङ वा exchanging idea, information, knowledge and information among people to take action. अब कम्युनिकेसनको गर्नको लागि हामीलाई के के कुराहरू चाहिन्छ त है? कम्युनिकेसनको लागि हामीलाई चाहिँ एलिमेन्ट्सहरू कतिवटा छ? 5वटा, एकदमै भिभिआई हैन। कम्युनिकेसनको बारेमा पनि सर्ट नोट सोध्न सक्छ अथवा कम्पोनेन्ट सोध्यो भने सबैभन्दा पहिला के हुनु पर्यो? सूचना तपाईँ दिँदै तपाईँले के हुनु पर्यो? सबैभन्दा पहिला त के हुनु पर्यो? एउटा सेन्डर हुनु पर्यो हैन। सेन्डर भनेको सूचना पठाउने व्यक्ति हुनु पर्यो। अब त्यो व्यक्तिले के पठाउनु पर्यो? कुनै म्यासेज, म्यासेज भनेको सूचना हो। अब त्यो म्यासेज चाहिँ के द्वारा जानु पर्यो? कुनै न कुनै च्यानलद्वारा जानु पर्यो हैन, जानु पर्यो नि त, कुनै माध्यम हैन, पत्रबाट जानु पर्यो, रेडियोबाट जानु पर्यो हैन, अथवा त्यो। त्यसपछि रिसिभर, अब कुन व्यक्तिले चाहिँ के छ भने प्राप्त गर्यो, अब प्राप्त गरिसकेपछि लास्टमा के दिनु पर्यो? फिडब्याक पनि दिनु पर्यो। भनेपछि चाहिँ के गर्यो तपाईँले? सोर्स है, सेन्डर भनेको कुन व्यक्तिले पठाइरहेछ, त्यसपछि तपाईँ के पठाउँदै हुनुहुन्छ त्यो भनेको म्यासेज हो है। त्यसपछि त्यो म्यासेज के द्वारा पठाउँदै हुनुहुन्छ हजुरले, त्यो च्यानल हो। अनि रिसिभर भनेको अडियन्स, सुन्ने व्यक्ति जहाँनिर पुग्ने हो। र लास्टमा फिडब्याक, र उहाँले चाहिँ ल पुगिसक्यो भने त्यो 5वटा चाहिँ के हुन्छ भने त्यो। अब सेन्डर के होला है? जसले सूचना प्रदान गर्छ हैन, सन्देशको स्रोत हो, त्यही नै चाहिँ के हुन्छ भने सेन्डर हो। म्यासेज बुझिसक्यो, च्यानल पनि थाहा छ हजुरहरूलाई यसमा धेरै। अब अलिकति चाहिँ के छ भने अलिकति राम्रोमा के भनेको छ भने तपाईँले सेन्डरले कुनै मेसेज पठायो भने सेन्डरले पठायो है, अनि सेन्डरले पठाउनुभन्दा चाहिँ के हुन्छ, त्यो मेसेजलाई चाहिँ इन्कोडिङ गर्छ। के भन्छ अरे? इन्कोडिङ भनेको चेन्जिङ मेसेज इन्टु सिम्बल। कहिलेकाहीँ हामीले चाहिँ के हुन्छ भने मेसेजहरू पठाउँदाखेरि सिम्बल वा पिक्चरहरूमा पठायो भने त्यसलाई के भन्छ? जस्तै रोयो भने यस्तो फोटो देखाउँछ, एउटा आँसु खसाइदिएको हुन्छ भने त्यो इन्कोडिङ हो। डिकोडिङ भनेको सिम्बल पिक्चरहरूको रूपमा रहेको जानकारीलाई रिसिभरले बुझ्ने शैलीमा प्रस्तुत गर्ने। तपाईँले आफूले कुन शैलीमा प्रस्तुत गर्न चाहनुहुन्छ, send, that is called encoding भयो। सेन्डरले गर्ने चिजलाई इन्कोडिङ, अनि रिसिभरले कुन भाषामा बुझ्न सक्छ त्यो भनेको डिकोडिङ हो। के भयो त? डिकोडिङ भयो है त। अब हामी कुरा गर्छौँ है त, यो मोडेल अफ कम्युनिकेसन। कम्युनिकेसनको धेरै व्यक्तिहरूले मोडेलहरू दिएको छ, जसमध्ये अहिले दिएको जस्तै एउटा एरिस्टोटल भन्ने व्यक्तिले सुरुमा दियो, अनि उहाँले के भन्नुभयो भने कम्युनिकेसन गर्नको लागि 3वटा एलिमेन्ट्स हुँदाखेरि पुग्छ रे उहाँको अनुसार। एउटा स्पिकर हुनु पर्यो, एउटा स्पिच तपाईँ के बोल्दै हुनुहुन्छ र अडियन्स, यो 3जना भए पनि कम्युनिकेसन भइहाल्छ। फेरि अर्को चाहिँ व्यक्तिले सेनन भन्ने व्यक्तिले के भन्यो, तपाईँले चाहिँ के छ कम्युनिकेसन गर्दै हुनुहुन्छ भने एउटा सोर्स चाहियो, सोर्स भनेको सेन्डर, त्यसपछि ट्रान्समिटर चाहियो, ट्रान्समिट गर्नको लागि त्यही माध्यम भयो। त्यसपछि तपाईँले गर्नको लागि एउटा सिग्नल चाहियो क्या, त्यो पुग्नको लागि रिसिभर र डेस्टिनेसन, लगभग त्यो 5वटा एलिमेन्ट्सहरू जस्तै सेननले भन्यो। त्यसपछि रोथवेलले के गर्यो, रोथवेलले धेरै राम्रो भन्यो, तपाईँ सेन्ड गर्दै हुनुहुन्छ भने त्यो मेसेजले पहिला इन्कोडिङ गर्नु, तपाईँले सजिलो बुझ्ने भाषामा पठाउनुहोस् त मेसेज गयो, अनि त्यसपछि चाहिँ के हुन्छ भने डिकोड हुन्छ मेसेज, उसको बुझ्ने भाषामा त्यो मेसेज जान्छ रिसिभर। सबैभन्दा बेस्ट चाहिँ थ्योरी, बेस्ट एलिमेन्ट्स यही नै हो। बेस्ट एलिमेन्ट्स चाहिँ के छ भने सेन्डर इन्कोडिङ गर्ने, त्यसपछि मेसेज जान्छ, त्यसपछि मेसेज डिकोडिङ हुन्छ, त्यसपछि तर एलिमेन्ट सोध्यो भने हजुरहरूले 5वटा नै लगाउनु होला है त, सेन्डर, मेसेज है त, यो त्यसपछि च्यानल हैन, च्यानल, रिसिभर र फिडब्याक, 5वटा हजुरले याद गर्नु ल। अब इम्पोर्टेन्ट छ टाइप्स अफ कम्युनिकेसन। कम्युनिकेसनको धेरै नै टाइप छ, तर हजुरहरूले भिभिआई सोध्ने भनेको यो हो।
वे कम्युनिकेसन र टु वे कम्युनिकेसन है त। बढी सोध्ने भनेको हजुरलाई इक्जाममा वान वे कम्युनिकेसन र टु वे कम्युनिकेसनको हो है त। अब वान वे कम्युनिकेसन भनेको के हो त है त? वान वे कम्युनिकेसन भनेको यसमा चाहिँ एकोहोरो कुराकानी हुन्छ है त। जस्तै मैले चाहिँ के छ भने हजुरहरूको अनलाइन क्लासमा जस्तै तपाईँले यसमा मेसेजहरू कहिले लेख्नुहुन्छ भने म बोल्छु, टु वे पनि हुन्छ, तर म्याक्सिमम वान वे भइरहेको हुन्छ होइन। तर वान वे भइरहेको हुन्छ होइन। त वान वे कम्युनिकेसन चाहिँ के छ भने वान वे कम्युनिकेसनको अर्को नाम के हो? डाइडेक्टिभ कम्युनिकेसन। यो याद गर्नु होला है। याद गर्न गाह्रो भयो भने ओडी भनेर सम्झिनु होला। ओडी भन्छ नि त। ओडी भनेको वान वे कम्युनिकेसनको अर्को नाम के हो? डाइडेक्टिभ हो होइन। टु वे कम्युनिकेसनको सेक्रेटिक अहिले पढ्छौँ। अब यसमा के हुन्छ? Flow of communication is one way. One way communication भनेको एकतर्फी जान्छ, सेन्डर टु एकैचोटि अडियन्समा गइहाल्छ है। र यसमा फिडब्याक सिस्टम हुँदैन। फिडब्याक सिस्टम हुन्छ? हुँदैन। जस्तै इक्जाम्पलमा लेक्चर होइन, टेलिभिजन, रेडियो, न्युज पेपर आउने, यो चाहिँ के छ भने धेरै सोधिराखेको हुन्छ है। क्वेसन हामीले गर्छौँ। लेक्चर चाहिँ के हो? वान वे हो है त। अब टु वे कम्युनिकेसन भनेको यसमा चाहिँ के हुन्छ? टु वे कम्युनिकेसनलाई के भनिन्छ? यसलाई चाहिँ के छ भने सोक्रेटिक भन्छ होइन। के भन्छ रे होइन? टिएस होइन। यसलाई सोक्रेटिक, त्यसलाई ओडी भनेर सम्झिनु होला। ओडी होइन, सोक्रेटिक, यो अर्को नाम एकदमै याद सम्झिनु होला हजुरहरूले होइन। यसलाई सोक्रेटिक मेथड भनेर भनिन्छ। र यसमा कम्युनिकेटर र रिसिभरको बिचमा एकदमै सबैभन्दा बेस्ट कम्युनिकेसन पनि यसलाई मानिन्छ। सबैभन्दा राम्रो भनेको चाहिँ के रहेको छ अरे? टु वे कम्युनिकेसन नै हो। बेस्ट भनेको सबैभन्दा यही हो। अब यो कम्युनिकेसनमा चाहिँ के हुन्छ भने इक्जाम्पलहरू जस्तै focal group discussion, symposium, panel discussion जति पनि चाहिँ के छ भने प्राय पढ्नुभयो हजुरहरूले स्मल ग्रुप मेथडको, त्यो सबै चाहिँ के हुन्छ त्यो होइन। जस्तै इन्टरभ्यूहरू भयो, काउन्सिलिङहरू भयो, यसमा बढी चाहिँ पढ्ने भनेको के के इक्जाम्पलहरू पर्छ इन्डिभिजुअलको होइन, इन्डिभिजुअल मेथडको र स्मल ग्रुप मेथडको पर्छ टु वेमा है त प्राय। तर वान वेमा पर्ने भनेको मास मेथडको ती परिहाल्छ होइन। जस्तै के हुन्छ लेक्चरहरू भयो, एक्जिबिसन पनि वान वे नै हुन्छ होइन। त्यसपछि चाहिँ के पढ्नु भएको थियो होइन, क्याम्पेनहरू वान वे नै, यो सबै चाहिँ के हुन्छ भने मास मेथडको चाहिँ वान वे हुन्छ मास मेथड होइन, अरू मेथड चाहिँ टु वे हुन्छ। ठिक छ, अलि याद गर्नलाई। अब हामी कुरा गर्छौँ कम्युनिकेसनको कुरा गर्दाखेरि चाहिँ के छ भने यो चाहिँ के भयो। अर्को के के कम्युनिकेसन हुन सक्छ? फेस टु फेस कम्युनिकेसन पनि हुन्छ है। फेस टु फेस कुराकानी भेट्यो, हेलो साथी के छ हाल खबर, त्यो फेस टु फेस कम्युनिकेसन हो। नन भर्बल कम्युनिकेसन है, नबोलिकन पनि कम्युनिकेसन हुन्छ है त। भनेको चित्रबाट हेराएर साङ्केतिकहरू हुन्छ नि, चित्रको सङ्केतिकबाट पनि, जस्तै तपाईँले जस्तै कुनै व्यक्तिहरू नबोल्ने हुन्छ, उहाँहरू के गर्नुहुन्छ चित्रहरू हेरेर होइन, यस्तो यस्तो छ, छोएर टच गरेर, त्यो भनेको। अर्को चाहिँ फर्मल कम्युनिकेसन पनि हुन्छ। फर्मल भनेको अगाडिबाट नै जानकारी गराएर, जस्तै इन्टरभ्यूहरू, फर्मल इन्टरभ्यू पढ्नु भएको थियो नि त, त्यो भनेको फर्मल हुन्छ। इन्फर्मल भनेको तपाईँलाई चाहिँ जानकारी छैन, अब एक्कासी गयो अनि तपाईँसँग कुराकानी गर्नलाई इन्फर्मल भयो। भिजुअल कम्युनिकेसन भयो भने भिडियोहरू हेराएर होइन, त्यो भयो। टेलिकम्युनिकेसन भनेको यो फोनमा हामीले कुराकानी गरिरहेको हुन्छौँ होइन, मोबाइलहरूमा हेलो के छ हालखबर, अनि इन्टरनेटहरूबाट होइन, यो चाहिँ फेसबुकहरू मेसेन्जरहरू, त्यो भनेको इन्टरनेट कम्युनिकेसन हो। र इन्ट्रापर्सनल कम्युनिकेसन भनेको एक व्यक्तिमा मात्र हुने सञ्चार, जस्तै कुनै व्यक्तिले केही देखेर सिक्नु होइन, भित्री आत्माबाट है। जस्तै गणपति कोचिङ एन्ड एजुकेसन सेन्टरबाट सोनो सरलेहरूले क्लास लिइराख्नु भइरहेछ र उहाँले चाहिँ यति होइन, अब हामीलाई चाहिँ के छ भने थोरै चाहिँ के छ भने फीमा पनि यत्रो लामो समयसम्म होइन चाहिँ क्लास लिने भन्नुभएछ र उहाँहरूले तिन तिनजना टिचरहरूले पढाइराख्नु भइरहेछ। नभएको कुराहरूलाई इन्क्वायरी गर्दाखेरि उहाँहरूले भनी पनि भने भित्री आत्माबाट पनि तपाईँले महसुस भयो र त्यो कुराहरू फिल गरेर तपाईँले चाहिँ केही कुराहरू सिक्नुभयो भने त्यो के हो? इन्टरपर्सनल कम्युनिकेसन हो। अब प्रिन्सिपल अफ कम्युनिकेसन गर्दाखेरि हाम्रो दुई व्यक्तिबिच होइन कम्युनिकेसन गरिरहेछौँ भने के के कुराहरूमा ध्यान दिनुपर्छ है त। अर्को सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने त्यो व्यक्तिको निड र इन्ट्रेस्टमा ध्यान दिनुपर्छ। अब तपाईँलाई जस्तै अहिले सबैजना health assistant, staff nurse, HA अनमीहरूको क्लासमा छ। अब यही क्लासमा यो ल्याब टेक्निसियनलाई बसाइदियो भने यो ल्याब टेक्निसियनलाई पढ्नु नै छैन होइन, रेडियोग्राफीले बसाइदियो उनीहरूले पढ्नु नै छैन भने उहाँहरूलाई यो बसाइदियो भने उहाँलाई कुनै इन्ट्रेस्ट लाग्छ भनेपछि त्यो कम्युनिकेसन राम्रो हुँदैन, हो कि होइन? तर तपाईँहरूले ओहो मलाई त अब चैत्र 27 गतेदेखि ड्याङ ड्याङ इक्जाममा दिनु छ, नपढिकन त हुँदै हुँदैन भनेपछि त्यो हो। अर्को चाहिँ के हुनु पर्यो? रिलेसन बिटविन कम्युनिकेसन र अडियन्स। र तपाईँको चाहिँ के छ भने जो कम्युनिकेसन गर्दै उहाँहरू चाहिँ के हुनु पर्यो? मधुर चाहिँ के हुनु पर्यो? सम्बन्ध रिलेसन पनि हुनु पर्यो। फेस टु फेस कन्ट्याक्ट, प्रत्यक्ष कन्ट्याक्ट हुनु पर्यो उहाँहरूको। त्यस्तो भयो भने जस्तै इन्टरभ्यूहरू गर्छ भने फेस टु फेस भएको कम्युनिकेसन पनि राम्रो, यो पनि एउटा principle. Easy, precise and clear message. र तपाईँले दिँदाखेरि एकदमै सरल, मिठासपूर्ण, स्पष्ट बुझ्ने हुनुपर्छ है त। त्यो चाहिँ के छ, एकदमै बुझ्ने हुन्छ भनेपछि तपाईँले एकदमै सर्टकटमा मेसेज चाहिँ दिनु पर्यो। अर्को फिडब्याक सिस्टम, युज अफ मल्टिमिडियाको युज गर्यो भने अझ कम्युनिकेसन राम्रो हुन्छ। अथोरिटी अफ मेसेज होइन, त्यो भरपर्दो सन्देश। अब तपाईँले कुनै सन्देश दिनु पर्यो भने त्यो सन्देश चाहिँ सच्चा हुनु पर्यो क्या। Honesty and dutiful on profession. र तपाईँले कुनै पनि सूचनाहरू दिँदै हुनुहुन्छ भने तपाईँ एकदमै इमान्दारी, कर्तव्यनिष्ठ हुनुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ भन्ने यो कुराहरू छ। भने त्यही कुराहरू भनेको छ। कम्युनिकेसन गर्दाखेरि सबैभन्दा पहिलो स्टेपमा के गर्ने? रिचिङ the intended audience. सबैभन्दा पहिला तपाईँले कुन व्यक्तिलाई जानु त्यहाँ पहुँच्नुहोस् क्या। त्यसपछि एट्र्याक्टिङ the audience, त्यसपछि त्यससँग कुराकानी गर्दा गर्दै के गर्नु पर्यो? त्यसलाई मोहित पार्नु पर्यो, अनि नि कम्युनिकेसन राम्रो हुन्छ। त्यसपछि अन्डरस्ट्यान्डिङ the message, त्यसपछि के भन्न खोजिराखेको छ वा भन्न खोज्नु भएछ भने त्यो पर्सेप्सन बुझ्नु पर्यो त्यो व्यक्तिको, हो होइन। त्यसपछि प्रमोटिङ चेन्ज, त्यसपछि यो कम्युनिकेसन गर्नुको अर्थ नै हो बिहेभियर चेन्ज गर्नको लागि। त्यसपछि उहाँलाई कुनै कुरा भनिसकेपछि तपाईँले के गर्नु, उहाँको बिहेभियर चेन्ज गर्नको लागि गर्नु। त्यसपछि बिहेभियर चेन्ज हुन्छ, बिहेभियर चेन्ज भयो भने स्वास्थ्यमा पनि परिवर्तन आउँछ। केमा परिवर्तन आउँछ त्यो भनेपछि कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट हो। कम्युनिकेसन चाहिँ के छ भने one way two way communication हजुरहरूले धेरै सोधिराखेको हुन्छ र कम्युनिकेसनको प्रिन्सिपलहरू पढ्नुभयो है त, र कम्युनिकेसन कसरी गर्नुपर्छ भन्ने छ। अब अन्तिम हामी स्लाइडको कुरा गर्छौँ। कम्युनिकेसनले के के कुराहरूले अवरोध पार्छ। जस्तै अहिले हामी पढाइरहेछौँ क्लासमा, अहिले नै कसैले हाला गर्न लाग्यो भने त्यो बेला के हुन्छ, एकदमै क्लास अवरोध हुन जान्छ, हो कि होइन? भने कम्युनिकेसनलाई सबैभन्दा पहिलो त चाहिँ के छ भने फिजियोलोजिकल मेटरले हेल्प गर्छ है त। फिजियोलोजिकल भनेको डिफिकल्टी इन हियरिङ। अब मैले बोलिरहेको छु, जस्तै अस्तिको क्लासमा सुनिराखेको थिएँ, त्यो कम्युनिकेसन राम्रो। भिजन प्रब्लम, कुनै व्यक्तिलाई हेर्नैमा समस्या छ। डिफिकल्टी इन एक्सप्रेसन। अर्को साइकोलोजिकल, त्यो व्यक्तिको चाहिँ के छ, आइक्यू नै कमजोर छ है त। आइक्यू नै कमजोर छ भने राम्रो कम्युनिकेसन हुँदैन, भाषा नै बुझिरहेको छैन। इन्भाइरोमेन्टलमा जस्तै अहिले नोइजहरू भयो, हल्ला भयो, धेरै टाढाबाट बोल्ने, डिस्टेन्सबाट। अब जस्तै कुनै हामीले स्लाइड सोहरू गर्छौँ, धेरै टाढा भयो भने राम्रो देखिन्छ, देख्दैन। टेम्परेचर क्लाइमेटहरूले गर्छ। कल्चरले पनि के गर्छ, जस्तै रिलिजनहरूले होइन, धेरै रिलिजन अनुसार पनि चाहिँ के छ भने हुन्छ, यसले पनि अवसर धेरै बाधा पुर्याउँछ। इलिट्रेसी, कुनै पढे लेखेको व्यक्ति छैन भने यसमा पनि कम्युनिकेसनले छ। नर्म्सहरू होइन, बिलिभहरू। अब कुनै व्यक्तिहरूलाई जस्तै के हुन्छ भने कुनै समुदायमा छ होइन, यो भ्यासेक्टोमी गराउनु नै हुँदैन रे होइन, पाप नै लाग्छ भने कुनै समुदायमा त्यस्तो अलरेडी नै होला भने त्यसलाई हामीले जति पनि भन्यो भने उनीहरू बुझ्दैन होइन। अहिले तपाईँले हेर्नुहुन्छ पाकिस्तान र अफगानिस्तानतिर खोपहरू लाउन मान्दैन, त्यहाँ गयो भने स्वास्थ्यकर्मीले नै अलिकति चाहिँ हार्म गरिरहेको देख्नुहुन्छ।
र त्यहाँ चाहिँ हामीले चाहिँ के छ भने त्यो अलि रिलिजनतिर बढी उता फोकस छ भनेर बुझिन्छ। त्यही भएर त्यसले पनि धेरै चाहिँ के छ भने छ, तर अहिले पहिलाको भन्दा त धेरै सुधार भएको छ। ल, कम्युनिकेसनको हामीले यति गर्यो है त। अब चाहिँ के छ भने कम्युनिकेसन पछि भोलिको टपिक हजुरहरूलाई हुनेछ हैन। यसैमा हामी कम्युनिटी डायग्नोसिस पनि पढ्नेछौँ। कम्युनिकेसन पछि चाहिँ के छ भने हामीले चाहिँ के छ भने कम्युनिकेसनमा धेरै कुरा छँदै छैन है। अन्तिम हामीले चाहिँ के छ भने फङ्सन अफ हेल्थ कम्युनिकेसन हैन। हामीले कम्युनिकेसन किन गर्छौँ? सूचना दिनको लागि, काउन्सेलिङ गर्नको लागि, शिक्षा दिनको लागि, नैतिकता पढाउनको लागि, बढाउनको लागि, मोटिभेसन गर्नको लागि हैन, स्वास्थ्यको विकास गर्नको लागि हैन, विश्वास दिलाउनको लागि र एउटा सबैजनाले सबै व्यक्तिहरूले एक ठाउँमा सङ्गठित गर्नको लागि कम्युनिकेसन गर्छौँ है त। भने यो सबैको लागि हामीले के गर्छौँ? कम्युनिकेसन गर्छौँ है त। अब हामीले चाहिँ के छ भने अब यहाँहरूको क्लास हैन, अब हामी नोटिस गर्छौँ ग्रुपमा, भोलिदेखि लगभग क्लास, भोलि होली छ, पर्सि पनि होली छ। अब चुनावमा पनि कति साथीहरू खट्ने होला हैन, त्यही भएर त्यही अनुसार हामीले नोटिस गर्छौँ। तर बिचमा नोट हजुरहरूको पठाउँछौँ, पछाडि छुटेको स्लाइडहरू पनि पठाउने हामी कोसिस गर्छौँ। हजुरहरूले चाहिँ के छ भने पढ्नुहोला। र यो होलीमा एक दिन होली छ, यसमा धेरै हजुरहरूले टाइम धेरै खेर नफाल्नुहोला। जति पनि किताबहरू छ, नोटहरू छ, त्यसलाई एकदमै रिभिजन गर्नुहोला, एकदमै मेहनतका साथ गर्नुहोला, किनभने चैत्र 27बाट हजुरहरूको इक्जाम सुरु हुँदैछ, एकदमै राम्रो गर्नुपर्छ है त। यसपछि क्लास दिलीप सरको हुनेछ है त। हामी आज यति नै रहन्छौँ।
Hello sir. Hello.
यहाँसम्म छ केही छ हजुरहरूलाई?
हेलो सुन्नु सर।
हजुर हजुर भन्नुहोस्।
दिलीप सर त्यो वाट्सएपमा किन मेसेज रिप्लाई गर्नुहुन्न त? कतिचोटि म मेसेज गरिदिएँ नोटको लागि, भिडियोको लागि, छुटेको नोट पिडिएफ पनि त्यो, अनि कम्तीमा रिप्लाई आउनु पर्यो नि।
ए, रिप्लाई भएको छैन?
हेरेर मात्र छोडिदिन्छ, हेरेर मात्र छोडिदिन्छ।
हुन्छ। ठिकै छ, अब म सरसँग कुरा गर्छु। हजुरहरूको हामीले के एउटा प्लान गरेछौँ नि, जति पनि भिडियोहरू छ नि, अब धेरै साथीहरूको छुटिसकेछ, अनि एकीकृत रूपमा यो चुनावपछि सबै भिडियोहरू हालिदिने एनाटोमीहरूको।
हो।
अनि त्यसपछि त्यही भएर सरले अलिक, किनभने त्यो सबै भिडियोहरू छ एक ठाउँमा हामीले राखिदियो भने यो 2-3 दिन अलिकति गर्नु होला। तैपनि एकचोटि सरसँग म पनि भनिदिन्छु, सर पनि क्लासमा आउँदै हुनुहुन्छ, एकचोटि हजुरले पनि कुरा राख्नु।
अनि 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 एकीकृत रूपमा चाहिँ क्लास पनि गराउनु हुन म पहिला नै भनिदिइसकेँ तपाईँको रुटिन जुन छ नि सर, हजुरको रुटिन छ नि, भोलि कुन हुन्छ, भोलि कुन हुन्छ, पर्सि के हुन्छ, कुन हुन्छ, त्यो रुटिन पठाइदिनु न त ग्रुपमा।
हजुर। ए, यस्तो भयो।
हो। अब कहिले।